प्रतिनिधि सभा सदस्य निर्वाचनमा हालसम्मको मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रत्यक्षतर्फ 125 सिटमा जित हात पार्यो। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा श्रम संस्कृति पार्टी र राप्रपाका उम्मेद्वार विजयी बन्दा एक स्थानमा स्वतन्त्र उम्मेद्वार महावीर पुन पनि विजयी। प्रतिनिधि सभा सदस्यको फागुन 21 गते सम्पन्न समानुपातिक निर्वाचनतर्फ पनि हालसम्म रासपाले सर्वाधिक मत पाउँदा कंग्रेस, एमाले, नेकपा र संस्कृति पार्टी र राप्रपाले पनि थ्रेसहोल्ड कटायो। गोर्खा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सुदन गुरुङ विजयी। मतगणनाको अन्तिम नतिजा अनुसार 29,896 मत ल्याएर गुरुङ विजयी हुँदा निकटतम प्रतिस्पर्धी कंग्रेसका प्रेम खत्रीले 15,398 मत प्राप्त गरे। नेकपाका हरिराज अधिकारीले 11,124 मत प्राप्त गरेको निर्वाचन आयोगको कार्यालयद्वारा जानकारी। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत इलाम क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका उम्मेद्वार निष्कल राई विजयी। निष्कलले 14,543 मत ल्याउँदा निकटतम प्रतिद्वन्द्वी श्रम संस्कृति पार्टीका विनोद नेमाङ लिम्बू 13,632 मत प्राप्त गर्दै पराजित। नेकपा एमालेका काजीमान कागतले 11,077 मत ल्याए। यो सँगै प्रत्यक्षतर्फ कंग्रेसले 18 सिट जित्यो। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यलाई पद तथा गोपनीयताको शपथ गराइयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालद्वारा नेपालको संविधानको धारा 86 को उपधारा 2 बमोजिम राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै सफल कार्यकालको शुभकामना व्यक्त। 59 सदस्य राष्ट्रिय सभामा एक तिहाई सदस्यका लागि प्रत्येक दुई दुई वर्षमा निर्वाचन हुने व्यवस्था अनुसार गत माघ 11 गते राष्ट्रिय सभामा भएको निर्वाचनबाट 18 सदस्य निर्वाचित। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनद्वारा निर्वाचन खर्च विवरण बुझाइयो। झापा क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित बालेनले 14,17,000 रुपियाँ खर्च भएको विवरण बुझाएको निर्वाचन कार्यालयद्वारा जानकारी। निर्वाचनका बेला समग्रमा 14,17,289 रुपियाँ खर्च भएको उल्लेख। सर्वोच्च अदालतले आगामी शुक्रबार धनुषा 1 को निर्वाचन विवादबारे आफ्नो प्रारम्भिक दृष्टिकोण दिने। उम्मेदवारी खारेजमा परेका धनुषा 1 का रासपाका उम्मेद्वार किशोरी शाह कमलले पेश गरेको रिट निवेदनमाथि आगामी शुक्रबार सुनवाई गर्ने आदेश जारी। दुवै पक्षलाई छलफलपछि मात्रै अन्तरिम आदेश जारी हुने वा नहुने तय गर्नु उपयुक्त हुने भन्दै सर्वोच्च अदालतले आगामी शुक्रबार दुवै पक्षलाई छलफलका लागि बोलायो। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण कार्यहरू चैत्रको पहिलो साताभित्र सम्पन्न हुने निर्वाचन आयोगद्वारा जानकारी। चैत्रको पहिलो साताभित्र समानुपातिकतर्फ निर्वाचित हुनेहरूलाई प्रमाणपत्र दिने लगायतका सम्पूर्ण कामहरू सम्पन्न भइसक्ने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा जानकारी। मंगलबारसम्म समानुपातिकतर्फको सबैतिर गणना भइसक्ने अनुमान। समानुपातिकतर्फको मतगणना सम्पन्न भएपछि थ्रेसहोल्ड पार गरेका दलहरूले प्राप्त गरेका मतका आधारमा आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचित हुने सांसदको संख्या निर्धारण गर्ने। राष्ट्र र जनताको हितका लागि काम गर्न ध्यान केन्द्रित गर्ने राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूको प्रतिबद्धता। संविधानले दिएको जिम्मेवारी अनुसार काम गर्ने राष्ट्रिय सभाका सदस्य महन्त ठाकुरको भनाई। आफूहरूको भूमिका कानून निर्माणमा भए पनि जनताले विकासको अपेक्षा आफूहरूबाट पनि गरेकाले समस्या हुने गरेको गुनासो। जनता र राष्ट्रको हित हुने काममा सबैसँग सहकार्य गर्दै अघि बढ्ने राष्ट्रिय सभाका सदस्य रामकुमारी झाँक्रीको भनाई। देश बनाउनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर अघि बढ्नुपर्ने राष्ट्रिय सभाका सदस्य रञ्जित कर्णको धारणा। आफ्नो पार्टीको नीति, नेतृत्व, संगठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलको अपिल। रूपन्देही क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनेर पराजित भएका पौडेलबाट सोमबार विज्ञप्ति मार्फत विगतमा पार्टीका तर्फबाट भएका गल्ती कमजोरीको गम्भीर समीक्षा र जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न आग्रह। लोकतन्त्रको सुन्दरता नै जनताको अभिमत भएर आफूले रूपन्देही 2 का मतदाताको फैसलालाई सहस्वीकार गर्ने भनाई। यो क्षेत्रका जनताको अपेक्षा अनुरूप उत्कृष्ट कार्य गर्ने तथा रूपन्देहीको विकास र समृद्धिको यात्रालाई अझै उचाइबाट अगाडि बढाउने उल्लेख। यातायात व्यवस्था विभागले लाइसेन्सको विवरण सार्वजनिक गर्यो। सोमबार फेसबुक पेज हेलो यातायात व्यवस्था विभाग मार्फत छापिएका 1673 सवारी अनुमति पत्र लाइसेन्स छापिएको जानकारी। छापिएका सवारी चालक अनुमति पत्र लिन आउँदा सकल राजस्व तिरेको सबै रसिद तथा पुरानो सवारी चालक अनुमति पत्र समेत लिई विभागमा उपस्थित हुन आग्रह।
कंग्रेस एमाले गठबन्धन सरकारले अपेक्षा अनुसार काम गर्न नसक्दा जनतामा असन्तुष्टि बढ्दै गएको नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारीको भनाई। जेनजी विद्रोह जन्माएर अहिले निर्वाचन भएर पनि परिणाम पनि अनपेक्षित रूपमा आएको तर्क। निर्वाचनमा जानुभन्दा अघि नै संविधान संशोधन गरेर राजनीतिक प्रणाली सुधार गर्नुपर्ने आवश्यकता रहेकोमा दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्नुपर्ने धारणा। हालै सम्पन्न निर्वाचनको परिणामले पार्टीको नीति र नेतृत्वलाई जनताले शान्तिपूर्ण रूपमा अस्वीकार गरेको नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको तर्क। पार्टीको लज्जास्पद हारपछि आफूभित्र सर्वाङ्गीण रूपान्तरण मार्फत जनसमर्थन पुनः आर्जनको बाटो लिनुपर्ने भनाई। कार्यकारी भूमिकामा रहेको केन्द्रीय कमिटी, केन्द्रीय सचिवालयले नै जस अबजसको भारी बोक्नुपर्ने भन्दै पार्टीका सबै नेताहरूलाई हिजोका गुटका घेराबाट बाहिर निस्केर खुलस्त बहसमा सहभागी हुन आह्वान। आफू सचेत नागरिकको हैसियतले राष्ट्रका हितमा हुने हरेक कदमहरूमा साथ र समर्थन दिने प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माको प्रतिबद्धता। रुकुम पश्चिममा नेकपाबाट विजय भएका नेकपाका गोपाल शर्मालाई बधाई दिँदै रुकुमलाई सामाजिक न्याय र समानता युक्त समाज निर्माण गर्न सबै एकताबद्ध भएर अगाडि बढ्नेमा विश्वास व्यक्त। राजनीतिक अस्थिरताको प्रवृत्तिलाई पुरै परास्त गर्ने गरी दुई तिहाई बहुमत पाएकाले संविधानको रक्षा, राष्ट्रको रक्षा गर्दै साँच्चीकै विकसित नेपाल बनाउने ऐतिहासिक कार्यभार रासोपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाहमा आएको उल्लेख। जनताले दिएको मत केवल विश्वास मात्रै नभई जिम्मेवारी र चेतावनी समेत भएको रासोपाका नेता शिशिर खनालको भनाई। मतदाताले देशलाई सुशासन र समृद्धितर्फ लैजान दुई तिहाईको विश्वास दिएको भन्दै सुशासनको पक्षमा र समृद्धिको पक्षमा अडिग भएर काम गर्ने प्रतिबद्धता, भ्रष्टाचार न्यूनीकरण, पुराना भ्रष्टाचारीहरूलाई कारबाही र व्यावसायिक वातावरण निर्माण गर्ने कानून बनाउनु पर्ने जनअपेक्षा स्पष्ट रहेको उल्लेख। राप्रपालाई अपेक्षाकृत मत आउन नसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठको स्वीकारोक्ति। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा राप्रपाले प्रत्यक्षतर्फ एक सिटमा मात्रै जितेको भन्दै यस्तो अवस्थामा राप्रपालाई अपेक्षाकृत मत आउन नसकेको भनाई। ताजा जनादेशको स्पष्ट सन्देश आफ्ना एजेन्डाहरूमा पुनर्विचार गर्नुपर्नेमा जोड। रासोपाका सभापति रवि लामिछाने माथिको मुद्दा फिर्ता सम्बन्धी महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटको सुनवाई हेर्न नभ्याइनेमा सोमबार न्यायाधीश नकुल सुवेदी अब्दुल अजिज मुसलमानको इजलासमा रिटको पेशी तोकिएकोमा लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता गर्ने पुष्प अन्तिममा महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध रिट हेर्न नभ्याइनेमा कास्की र रूपन्देही अदालतद्वारा भने सर्वोच्चमा विचाराधीन मुद्दाको कारण देखाउँदै लामिछाने माथिको मुद्दा फिर्ता लिनुपर्ने निर्णय गर्न बाँकी। देशका केही स्थानमा सोमबार पनि वर्षा हुने पूर्वानुमान। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा पनि मेघगर्जन, चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। यी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्ने भनाई। इरानका दिवंगत सर्वोच्चका नेता आयातोल्लाह अली खामेनीको उत्तराधिकारीका रूपमा छोरा मोस्तबा खामेनीलाई चयन गरियो। नयाँ सर्वोच्चका नेताका रूपमा मोस्तबाले इरानका सबै राज्य मामिलामा अन्तिम निर्णय गर्ने अधिकार पाउने। खामेनीले सत्ता सम्हाल्ने विचारको आलोचना गर्दै अमेरिकाद्वारा अस्वीकार गर्ने चेतावनी। तेहरानले आफ्नो मरुभूमि सेकडुमका लागि महत्त्वपूर्ण तेल र पानी सुविधाहरूमा आक्रमण गर्न मध्यपूर्वभरि आक्रमणलाई व्यापक बनाउँदा इजरायल र अमेरिकाले पनि इरानको तेहरानसहित लेबनानको हिजबुल्लाहलाई लक्षित गरी आक्रमणलाई तीव्र पार्यो। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा आफ्नो सदस्य संस्था नेपाल फुटबल खेलाडी संघले सातदोबाटो स्थित केन्द्रीय कार्यालयमा गरेको तालाबन्दीप्रति गम्भीर ध्यानाकर्षण भएको जनायो। कुनै पूर्व जानकारी र संवाद बिना गरिएको तालाबन्दीले खेलकुद संस्थाबीचको सहकार्यमा नकारात्मक प्रभाव पर्ने भन्दै संवाद मार्फत समस्याको समाधान गर्न आग्रह। पुरस्कार, तलब तथा भत्ताको विषयमा भने वर्तमान कार्य समितिले घोषित पुरस्कार पूर्ण रूपमा भुक्तानी गरिसकेको र अघिल्ला कार्य समितिले बाँकी राखेका पुरस्कार रकम पनि आन्तरिक स्रोतबाट क्रमशः भुक्तानी गर्ने प्रक्रिया अघि बढाइएको स्पष्ट। नियमित गतिविधिको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकार तथा सम्बन्धित सुरक्षा निकायसँग सहयोग माग्ने भनाई। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा फ्रेन्च क्लबले श्री भगवती क्लबलाई पराजित गर्यो। सोमबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा फ्रेन्च क्लबसँग श्री भगवती क्लब 2-0 गोल अन्तरले पराजित। यससँगै फ्रेन्चले 9 खेलबाट 9 अङ्क जोड्दै तालिकाको 10औं स्थानमा रहँदा समान खेलबाट 5औं हार बेहोरेको भगवती 8 अङ्कसहित 12औं स्थानमा।